Hi, guten Tag, good afternoon. Yeah, das bin ich, your Deutschlehrer Shri Prakash Basnet Vidrmal here. Okay, here is your German teacher again. Okay, Shri Prakash Basnet. Okay. अब हेर्नुहोस् त आजको डेट के हो त? सन्डे हो है। तपाईँलाई म डेट लेख्न पनि सिकाएको थिएँ, तपाईँलाई डे जानेपछि डेट लेख्न तपाईँले मजाले सक्नुहुन्छ। जोन्टाक डेन, अब आज 16 मार्च भएर 16 मार्च 2025 भनेर यसरी लेख्ने है। ओके, क्लासमा पनि डिस्कस गरेको थिएँ यसको बारेमा। हेर्नुहोस् त, एन्टशुल्डिगुङ है, यो लामो वर्ड छ एउटा, एन्टशुल्डिगुङ भन्ने। यसलाई कसरी प्रोनाउन्स गर्ने भन्दा त इएनटी एन्ड भइहाल्यो, एस पछाडि सिएच आउँदा साउन्ड के हुन्छ? स हुन्छ। ओके, त्यहाँ सुल भयो, डिआइडी भयो, जियुएनजी के भयो? गुङ भयो। एन्टशुल्डिगुङ, यस एन्टशुल्डिगुङ भनेर कसो सोधेर के भन्नु पऱ्यो? या बिटे भनेर एन्सर दिनु, त्यो भनेको यस प्लिज भनेको है। अब हामीले नाम सोद्धाखेरि कसरी पढाएको थियौँ? भिआइसिएनजी भन्दाखेरि साइसे निना वेबर भनेर पढाएको थियौँ नि। अब जी फर्ममा चाहिँ कसरी नाम सोधिहाल्यो भने के गर्छन् जर्मनहरूले? सरनेम मात्र युज गर्छन्। तपाईँले सरनेम मात्र युज गर्न सक्नुहुन्छ, इसाइसे भेबर मात्र भन्दा हुन्छ, निना भेबर नभन्दा नि भयो। जस्तो सिमिलरली अब एउटा नेपाली नेम राखेर नि गरौँ। हेर्नुहोस् त, अब जस्तो भिआइसिएनजीमा हामीले इसाइसे ज्ञान कुमारी गुरुङ भनेर पढाएको थियो प्रिभियस क्लासमा भन्दा, अब जीमा भिआइसिएनजी भनेर सोध्यो भने ज्ञान कुमारी गुरुङले के भन्न मिल्यो त? इसाइसे गुरुङ मात्र भन्न पनि मिल्यो है त। ओके, हेर्नुहोस् त, एन्टशुल्डिगुङ या एन्टशुल्डिगुङ या एन्टशुल्डिगुङ। यदि तपाईँलाई प्रोनाउन्स गर्न गाह्रो भयो भने, तपाईँले यहाँबाट भन्न सक्नुहुन्छ एन्टशुल, ओके, एन्टशुल्डिगुङ भनेर यसरी भन्न सक्नुहुन्छ है। Wie heißen Sie? Ich heiße Nina Weber, ich heiße Weber, ja, wie heißen Sie? Ich heiße Gyan Kumari Gurung, ich heiße Gurung, है त। ओके, फर्मल वेमा हामीले नाम सोद्धाखेरि Wie ist Ihr Name भनेर पनि सोध्थ्यौँ नि होइन। Wie ist Ihr Name भन्दाखेरि जर्मन नेम हामीले यहाँ के राखेका छौँ जस्तो my name is Oliver Hansen भनेर राखेका छौँ। अब सरनेम मात्र राख्नु पऱ्यो भने you can say my name is Hansen भन्न सक्नुहुन्छ। त्यसमा नेपाली नाम राखेर गरौँ है, त्यसलाई मेरै नाम राखेर गर्छु। Wie ist Ihr Name भनेर मलाई कसैले सोध्यो भने मैले के भन्छु त? My name is Shri Prakash Basnet भनेर भन्छु है। अब सरनेम मात्र भन्दाखेरि के छ, मैले के भन्न सक्छु त? My name is Basnet मात्र भन्न पनि मिल्यो है। ओके, सिमिलरली do फर्ममा हामीले नाम सोद्धा कसरी सोध्छौँ? Wie heißt du भनेर सोध्छौँ नि है। Ich heiße Thomas Müller भनेर गरेको थियो। Ich heiße Thomas भनेपछि डु फर्ममा चाहिँ फर्स्ट नेम मात्र भन्दा हुन्छ है। सिमिलरली त अर्को नाम राखेर गरौँ। Wie heißt du? Ich heiße Chetram Rai भनेको छ, यसमा हामीले ich heiße Chetram मात्र भन्न सक्छौँ है। सिमिलरली हेर्नुहोस् त, नाम Wie ist dein Name भनेको छ, भनेको what is your name, तिम्रो नाम के हो भनेको my name is Thomas Müller, my name is Thomas है। अब similarly wie ist dein Name? My name is Chetram Rai, my name is Chetram भनेको मतलब डु फर्ममा चाहिँ du plus Vorname, Sie plus Nachname oder Familienname। जीसँग चाहिँ सरनेम लाग्छ भने डुसँग चाहिँ फर्स्ट नेम मात्र लाग्छ है त। Okay, wie ist Ihr Name? My name is Oliver Hansen, my name is Hansen. Okay, wie ist Ihr Name? My name is Shri Prakash Basnet, yeah, my name is Basnet. Okay, wie heißt du? Ich heiße Thomas Müller, ich heiße Thomas. Wie heißt du? Ich heiße Chetram Rai, ich heiße Chetram, ja. Wie ist dein Name? My name is Thomas Müller, my name is Thomas, ja. Wie ist dein Name? My name is Chetram Rai, my name is Chetram. Okay, so learning here. Now we are going to learn, okay, ल्याङ्ग्वेजको बारेमा जर्मनमा कसरी सोध्ने त, तपाईँ कुन भाषा बोल्नुहुन्छ, तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ, ऊ कुन भाषा बोल्छ, उनी कुन भाषा बोल्छिन् अथवा कुन कुन भाषाहरू बोल्छिन्, कसरी सोध्ने, that we are going to learn now है। जस्तै त ल्याङ्ग्वेजलाई हामी के भन्छ? स्प्राखे भन्छौँ हो। स्प्राख भनेको के हो? ल्याङ्ग्वेज हो भने स्प्राखेन भनेको के हो त? ल्याङ्ग्वेजेस हो है। ल ओके, अब हेर्नुहोस् त ल्याङ्ग्वेजहरू के के हुन्छ, केही ल्याङ्ग्वेजहरू हामी हेरौँ यहाँ। त्यसलाई के भन्छ? स्प्राख, स्प्राखेन। ओके, यसरी उ गरेर पनि लेख्न सक्नुहुन्छ है, एन ब्राकेटमा राखेर लेख्न सक्नुहुन्छ अथवा स्प्राख यसरी पनि लेख्न सक्नुहुन्छ है। अब नेपाली, हाम्रो नेपाली भाषालाई जर्मनमा के भन्छ? नेपाली, नेपालेजिस भन्छ है। एको साउन्ड आ भयो, नेपालेजिस भयो नि। एस पछाडि आइआर साउन्ड ज भयो, फेरि एस पछाडि सिएच आउँदा साउन्ड के भयो? स भयो, नेपालेजिस भयो। अब इन्डिस है, हामीले पहिला डिस्कस गरेको छौँ प्रोनाउन्सिएसनको बारेमा। अब इङ्ग्लिसको हेर्नुहोस् त, इको साउन्ड ए भयो, एनजी भएपछि एङ भयो, एलआई ली भयो, एस पछाडि सिएच आउँदा साउन्ड के भयो? स भयो, इङ्ग्लिस भयो है।
अनि डोइच हेर्नु त, इको साउन्ड ओइ हुन्छ, यसमा डी थपेपछि के भयो? डोइ भयो। टिएस पछाडि सिएच आउँदा साउन्ड के भयो त? च भयो, भनेपछि डोइच भयो। अब सिमिलरली आराबिस भन्छ कि दुइटै एको साउन्ड आ भयो, आराबिस भयो है। अनि के भयो? पोल्निस। पोल्निस भनेको चाहिँ पोलिस भयो। अब स्पेनिसलाई भन्छ स्पानिस। अब फ्रान्चोजिस हेर्नुहोस् त, फ्रान, एफआरएन फ्रान भयो, एको साउन्ड आ भयो, फ्रान भयो। जेड ओ के भयो? चो भयो क्या, जेडको साउन्ड च भयो, ओमा उम्लाउट लगाएपछि ओ भयो, चो भयो। एस पछाडि आई आउँदा साउन्ड के भयो? ज भयो, यसको साउन्ड ज भयो, फ्रान्चोजिस भयो। अब इटालियनिस, इटालियनिसमा चाहिँ आईको साउन्ड ई, इको साउन्ड ए। अब खास त हामीले के भनेर पढाएको थियौँ? आई र इको साउन्ड यदि सँगै आयो भने त्यसलाई हामीले ई उच्चारण गर्छौँ, ई प्रोनाउन्स गर्छौँ भनेर पढाएको छौँ, बट not always. कुनै कुनै केसमा एक्सेप्सनल केस पनि हुन्छ। यहाँ पनि एउटा एक्सेप्सनल केस छ, इटालियनिस है। सिमिलरली यापानिस, यापानिसमा चाहिँ जेको साउन्ड ए भइहाल्यो, त्यही भएर यापानिस भयो। अब रसियन ल्याङ्ग्वेजलाई भन्छ रुसिस। अब टर्किस ल्याङ्ग्वेजलाई भन्छ ट्युर्किस। सिमिलरली सिनेजिस भनेर भन्छ है। ल हेर्नुहोस् है त, Sprache, Sprachen, das ist unser Überschrift, या टाइटल, टिटल पनि भन्छ, टाइटल हाम्रो यो। इन्डिस, इङ्ग्लिस, नेपाली ओडर नेपालेजिस। ल हामी फेरिबाट गरौँ ल। इन्डिस, इङ्ग्लिस या Deutsch, okay, Arabisch, Polnisch, Spanish, Französisch, Italienisch, Japanisch, Russisch, Türkisch, Chinesisch है त। ओके, यसरी तपाईँहरूले यो सुनेर गर्न सक्नुहुन्छ है त। प्रोनाउन्स गर्न गाह्रो छैन, तपाईँले नियम पालन गर्नुभयो भने, रुल फलो गर्नुभयो भने it's not difficult. Okay, ल हेर्नुहोस्, अब which language do you speak भनेर जर्मनमा कसरी सोध्ने हेर्नुहोस् त, कसरी सोध्नु पर्यो? Welche Sprache sprechen Sie भनेर सोध्ने, मतलब तपाईँ कुन भाषा बोल्नुहुन्छ भनेको यो भनेको है। अब एन्सरमा के हुन्छ? Ich spreche Deutsch। बीले के भन्यो? बीले चाहिँ जर्मन मात्र बोल्दो रहेछ, त्यही भएर बीले के भन्यो? Ich spreche Deutsch भनेर भन्यो है। भनेको which language do you speak, तपाईँ कुन भाषा बोल्नुहुन्छ भनेर भनेको। बीले भन्यो Ich spreche Deutsch। Spreche Deutsch भनेको म जर्मन बोल्छु भनेर भन्यो। Und Sie भन्छ बीले फेरि त, अनि तपाईँ welche Sprache sprechen Sie, तपाईँ चाहिँ कुन भाषा बोल्नुहुन्छ भनेर सोध्यो। यसले के भन्यो? Ich spreche Englisch। यसले के बोल्दो रहेछ? इङ्ग्लिस बोल्दो। तपाईँहरूले यसमा ए र बी भनेर मजाले कन्भर्सेसन गर्न सक्नुहुन्छ है। अब फेरि एले पनि जर्मनै बोलिरहेछ भने के भन्छ? Ich spreche auch Deutsch। हामीले पहिला पनि पढाएको थियौँ नि, ich wohne auch in, ich komme auch aus गरेको थियौँ नि होइन, त्यस्तै हो है। ल हेर्नुहोस् त, ल welche Sprache sprechen Sie? Ja, ich spreche Deutsch. Und Sie, welche Sprache sprechen Sie? Ich spreche Englisch. Ich spreche auch Deutsch. अन्तर्गत do फर्ममा एक्सप्रेस्ड हुनुपर्ने, यस्तो हुनुपर्छ, ई हुनुपर्ने हो है, तर यस्तो हुँदैन है। यो ई चाहिँ आईमा चेन्ज हुन्छ, किन यो भब अर्कै खालको भब हो, पछि हामीले कन्जुगेसन पढ्दाखेरि यसको डिटेलमा पढ्छौँ है। के हुन्छ भने त ई चाहिँ आईमा चेन्ज हुन्छ कि, त्यही भएर स्प्रिस डु हुन्छ। भनेपछि के गर्नु पर्यो भने त Welche Sprache sprichst du भनेर भन्न पर्यो है। अब बीले भन्छ Ich spreche Polnisch, म कुन भाषा बोल्छु त? पोलिस ल्याङ्ग्वेज बोल्छु। Und du welche Sprache sprichst du भनेर सोध्यो बीले हो। के भनेर सोध्यो त? अनि तिमी चाहिँ कुन भाषा बोल्छौ भनेर सोध्यो। यसले के भन्यो? Ich spreche Arabisch भने, अराबिस होइन, आराबिस भन्न पर्यो होइन। अब यदि ए पनि पोलिस ल्याङ्ग्वेज बोल्छ भने उसले के भन्छ त? Ich spreche auch Polnisch भनेर भन्छ है त। Welche Sprache sprichst du? Ich spreche Polnisch. Und du? Welche Sprache sprichst du? Ich spreche Arabisch. Ich spreche auch Polnisch. Time I repeat from language है, हेर्नु त, Sprache, Sprachen या Nepali oder Nepalesisch, Indisch, Englisch या Deutsch, Arabisch, Polnisch, Spanisch, Französisch या Italienisch, Japanisch, Russisch, Türkisch, Chinesisch या okay. Welche Sprache sprechen Sie? Ich spreche Deutsch und Sie? Welche Sprache sprechen Sie? Ja, ich spreche Englisch. Ich spreche auch Deutsch. Okay, similarly हेर्नुहोस् त अर्को Welche Sprache।